क्यानमा पारी बेचबिखन गर्ने उद्देश्यले एक नाबालिकालाई भारत लैजान खोज्ने पुरुष र महिला पक्राउ लिएको छ। त्यसमा जाहेरवाला परिवर्तित नाम 26 बरमहल 309लाई परिवारको आर्थिक स्थिति अत्यन्तै कमजोर भएको कुरा जानकारीमा आएको र सजिलैसँगले प्रलोभनमा पार्न सकिन्छ भन्ने कुराको विश्लेषण गर्दै पोखरामा आफ्नै होटल छ, त्यहाँ गएर काउन्टरमा काम लगाइदिने, त्यसपछि वेट्रेसको रूपमा काम गर्न सकिने र सुरुमा 20,000 तलब दिने र पछि बढ्दै जान्छ यो भन्ने खालको प्रलोभन देखाएर निजहरू बसोबास गर्ने स्थानबाट लिएर जाँदै गरेको अवस्था रहेको छ। र यसमा चाहिँ अझै रोचक कुरा के पनि छ भने नाबालिकालाई लिएर जाने क्रममा जहाँसुकै बाटोमा प्रहरीद्वारा चेक जाँच हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ आफ्नो वास्तविक नाम थर ठेगाना नबताउनु, अर्कै व्यक्तिको चाहिँ विवरण दिनु भनेर नागरिकता पनि दिएको छ। शङ्कित व्यक्तिहरूले सकल नागरिकता अर्कै नामको नागरिकता दिएर लिएर जाँदै गरेको अवस्थामा उद्धार गरेर संलग्न व्यक्तिलाई पक्राउ गरिएको कुरा पनि म जानकारी गराउँछु। यसमा हेर्ने हो भने भारतमा लगेर बेचबिखन गर्ने उद्देश्यले काठमाडौँबाट मकवानपुर हुँदै भारततर्फ लैजान नाबालिका पीडितलाई काठमाडौँ तारकेश्वर नगरपालिका 7 फुटुङ स्थितबाट जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वार्ड नम्बर 27 सुनाकोठी पुर्याएको, सुनाकोठी भन्ने स्थानसम्म पुर्याएको अवस्था छ। त्यो सूचना हामीले प्राप्त गरिसकेपछि त्यहाँ चापागाउँको प्रहरी कार्यालयसँग समन्वय गरेर पीडितलाई उद्धार पनि गरिएको छ र संलग्न व्यक्तिलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ गर्ने क्रममा चाहिँ हामीले व्यक्तिलाई उद्धार पनि गऱ्यौँ र खानतलासी गर्ने क्रममा थुप्रै सबुत प्रमाणहरू पनि फेला पारेका छौँ। जस्तो फरक व्यक्तिको नामको नागरिकता बरामद भएको अवस्था छ। त्यस्तै गरेर पक्राउ परेको व्यक्तिहरूबाट चाहिँ भारतीय नगद रुपियाँहरू पनि बरामद गरेको अवस्था छ। हामीले ल्याएर मानव बेचबिखन तथा ओसार पसार मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट 3-5 म्याद थप गरेर अहिले अनुसन्धान भइरहेको अवस्था छ। दुईजना मध्ये एकजनालाई 26 गते पक्राउ गरिएको भने अर्को एकजनालाई 27 गते नियन्त्रणमा लिएर थप अनुसन्धानको कामहरू भइरहेको छ। पक्राउ परेका व्यक्तिहरूलाई हेर्ने हो भने सम्बर बहादुर तामाङ मुख्य अभियुक्तको रूपमा रहेको छ। निजको ठेगाना चाहिँ जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 6 स्थायी ठेगाना भएर अहिले काठमाडौँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 7 मा बस्दै आएका यिनी 39 वर्षका व्यक्ति हुन् भने अर्को पक्राउ परेको एकजना महिलाको नाम इन्दिरा कटुवाल तामाङ हो, 33 वर्ष उमेरको हुनुहुन्छ भने जिल्ला नुवाकोट तादी गाउँपालिका वार्ड नम्बर 2 स्थायी ठेगाना भएर हाल काठमाडौँ टोखा नगरपालिका वार्ड नम्बर 2 मा बसोबास गर्दै आउनु भएको छ। दुईजना नियन्त्रणमा लिएका व्यक्तिहरूलाई एउटा सार्वजनिक गर्ने उद्देश्यले पनि हामीले यहाँ ल्याएका छौँ। प्रतिवादीले पीडितलाई ललितपुरको चापागाउँ हुँदै हेटौँडा, हेटौँडाबाट वीरगञ्ज रक्सौल नाकाबाट भारत पुर्याउने उद्देश्यले लैजान लागेको पनि खुलेको छ। त्यस्तै गरेर प्रतिवादी रहेका सम्बरबहादुर तामाङ यसपूर्व पनि मानव बेचबिखन तथा ओसार पसार मुद्दामा पक्राउ परी 10 वर्ष कैद सजाय भुक्तान गरिसकेका व्यक्ति हुन् र निज 2080 साल वैशाख महिनामा मात्र थुनामुक्त भएको पनि म जानकारी गराउन चाहन्छु। भनेपछि पटक्कै कसुरदारको रूपमा पटक पटक मानव बेचबिखन तथा ओसार पसारका कसुरहरू गर्ने भन्ने कुरा पनि अनुसन्धानबाट प्रारम्भिक रूपमै खुलेको छ र थुनामुक्त भइसकेपछि निज फेरि पटक पटक इन्डिया जाने, नेपाल आउने र भारतमा सम्पर्क गर्ने गरेको पनि देखिएको छ भने सम्बरबहादुर तामाङ जो पक्राउ परेका व्यक्ति छन्, निजको साथबाट दिनेश थकुरा तामाङ नामको सकलै भारतीय आधार कार्ड थान 1, भारतीय रुपियाँ 13,900, बिना तामाङको नामको सकल नेपाली नागरिकताको प्रमाणपत्र, त्यस्तै गरेर नेपाली नगद 7,310 र सम्बरबहादुर तामाङको सकलै नेपाली नागरिकताको प्रमाणपत्र पनि बरामद गरिएको छ र दोषीको रूपमा यी बरामद सामानहरू पनि महत्त्वपूर्ण रहेको कुरा जानकारी गराउँछु। प्रतिवादी सम्बरबहादुर तामाङले भारतमा वेश्यालय सञ्चालन गरेर बस्ने एकजना महिलालाई निजको भारतीय नम्बरबाटै खोलेको वाट्सएपबाट पटक पटक सम्पर्क गरिरहेको अवस्था पनि देखिएको छ। संलग्न व्यक्ति पहिले नै मानव बेचबिखन तथा ओसार पसारको अपराधमा संलग्न भएर 10 वर्ष जेल सजाय भुक्तान गरिसकेर एक वर्ष अगाडि मात्रै छुटेको जुन घटना छ, त्यसैले पनि पेसेवर अपराधीको रूपमा र अपराधमा पनि मानव बेचबिखन तथा ओसार पसार घटनामा संलग्न हुने गरेको भन्ने कुरा चाहिँ स्पष्ट छ। र प्रारम्भिक अनुसन्धानमा पनि पटक पटक वाट्सएपको माध्यमबाट इन्डियामा वेश्यालय सञ्चालन गरेर बस्ने व्यक्तिसँग सम्पर्क गर्नु, उसले अराए अनुसार भारतीय पैसा समेत बोकेर अन्य नाबालिका खोजी गर्दै यहाँबाट लिएर जाने कुराले पटक पटक यस्ता घटनाहरूमा संलग्न भएको भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ।